हामी मृत्युदण्डको पक्षमा छौँ। देशका सूचना विदेशीलाई बेच्नेहरू, त्यसै गरिकन नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरू, एउटा त्यस्तो दिन पर्खिरहेका छौँ जुन दिन मैले पटक पटक दोहोऱ्याउने गरेको छु, एउटा दिन आउँदैछ। यो केपी ओलीज्यूहरूले कविताको रूपमा बुझिदिनु होला, जनताले सत्य अभिव्यक्तिको रूपमा बुझिदिनु होला कि मैले आउँदैछ भनिरहेको दिन, म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई आफूले स्यालुट हानिरहेको सैनिकले गोली हान्नेछ छातीमा र मुक्त गराउनेछ यो देशलाई परलोकतन्त्रको पन्जाबाट। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई राता ताता सेकुवा पोलिरहेका झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा र भन्नेछ, यस्तो आँखाको के काम छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा मन्त्री प्रधानमन्त्रीको गाडीको ड्राइभरले मन्त्री प्रधानमन्त्री सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, सधैँभरि जोगाई जोगाई के हाँकिरहनु यसैलाई जसले जाकिदियो भड्खालामा देशैलाई। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। हामी कोही आउला र गर्ला यो भनेर पर्खिरहेका छैनौँ। म एउटा मानिस खोजिरहेछु होइन, एकोहम बहुश्याम। हाम्रो कठोपनिषदले भन्छ कि हामी एकमा धेरै छौँ। यो विचार बोकेर देशैभरि जुरबुराइरहनु भएका त्यस्ता क्रान्तिकारी योद्धाहरूले एउटा मार्ग खोजिरहनु भएको छ। त्यो मार्ग तय भइसकेको छ। यो व्यवस्था जीवित रहेसम्म नागरिकहरूको मुक्तिको कल्पना गर्न सकिँदैन। व्यवस्था नै सबै समस्याहरूको जड बनेको हुनाले यसका विरुद्ध उठ्नका लागि, व्यवस्था विरुद्ध जाग्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। र कसै कसैले भन्छन् दुर्गा प्रसाईज्यूको नेतृत्वको सवालमा, उहाँको अध्ययनको सवालमा मैले अघि पनि भनिसकेको छु। म विनम्रतापूर्वक फेरि पनि यो झापाको दमकमा यहाँका आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू समक्ष यो निवेदन गर्छु। अझ मैले देखिरहेको छु धेरै कपाल फुलिसकेका, आँखाको आँखीभौ सेतै लिएर आउनुभएका बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। अघिल्लो पटकको चुनावमा यही परतिरको माई खोलाको पूर्वपट्टि म एउटा मलामी आएको बेलामा एकजना वृद्ध व्यक्तित्वले मलाई भन्नुभएको थियो, बाबु तपाईँको कुरा त साह्रै जायज हो, तर अहिलेसम्म भोट हालिरहियो एमालेलाई। अर्कोले भन्नुभयो रुखमा हालिरहेको थिएँ, धर्म छोड्न भएन, कुरा चाहिँ तपाईँको साँच्चै ठिक हो। मैले उहाँलाई त्यहाँ जल्दै गरेको लास देखाएर भनेको थिएँ, त्यो लास बाकसमा भरिएर आएको थियो विदेशबाट। उहाँ बुवालाई मैले, तपाईँले यो पटक पनि चुनावमा फेरि पनि एमाले काङ्ग्रेसलाई भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ, कन्फर्म हो। उहाँलाई मैले बताएको थिएँ, उहाँ रिसाउनु भयो सुरुमा। एकछिन मैले फेरि भने, तपाईँहरूले अहिलेसम्म त्यहाँ भोट हालेको कारणले हाम्रा युवाहरूलाई विवाह गरेको भोलिपल्टै जागिर माग्न दुबई, कतार, अरब, मलेसियाको सरकार समक्ष बेच्ने हाम्रा युवाहरू रमाउला साइली 40 कटेसी भन्दै उतातिर लाग्ने, यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू गीत गाउँदै सिरानी भिजाएर सुत्ने हाम्रा चेलीबेटीहरू अनि वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा जागिर खाने नेताहरू, तपाईले त्यहाँ भोट हालेको कारणले यो लास बाकसमा भरिएर आएको हो। फेरि पनि त्यही भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ। मैले भनेको थिएँ, मैले त्यसरी जवाफ दिएको एकजना वृद्ध व्यक्तित्व अहिले यही मञ्चमा आएर मलाई पछाडिपट्टि भेट्नुभयो। यहाँहरूले पनि देख्नुभयो होला कतिपय भिडियोमा। म उहाँप्रति नमन गर्न चाहन्छु, बुझिसक्नु भएको छ। अब यो देश बिग्रनुमा केवल यी पुराना नेताहरूको मात्र र नयाँ भनिएका पुरानै बुवासोको नयाँ पुस्ता बुवासो भए जस्तै तिनै नयाँ नामका पुरानाहरू यिनीहरूको मात्र दोष छैन। दोष तपाईँ हामी नागरिकको पनि छ, तर यो दोष मेटाउन सकिन्छ। त्यो देश दोष मेटाउने दुर्गा कवच दुर्गा प्रसाईज्यूको यो महान अभियानबाट सुरु भएको छ। म विनम्रतापूर्वक साँच्चै आफूलाई अम्लेख गर्न, आफूलाई मुक्त गर्न, आफ्नो संकीर्ण चेतना दलहरूको घेराबाट बाहिर निकाल्नका लागि निवेदन गर्छु। विनम्रतापूर्वक सबैप्रति नमन गर्न चाहन्छु, प्रणाम व्यक्त गर्न चाहन्छु, सबैप्रति मेरो श्रद्धा व्यक्त गर्न चाहन्छु। फेरि पनि एकचोटि भनौँ कि विदेशी संसदीय व्यवस्था मुर्दाबाद, लोकतन्त्र नामको परलोकतन्त्र मुर्दाबाद, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिउँ। धन्यवाद।